अलि राम्रोतिर राम्रोसित राख्नुपर्छ त्यही भन्थेँ।
अलि हावा टाइप लाग्यो होला उसलाई।
एकदम त्यस्तो अलिकति हावा टाइप लागेको थियो मलाई।
फ्रेन्ड रिक्वेस्ट कसले पठाउनु भयो?
फ्रेन्ड रिक्वेस्ट फेरि कसले पठायो?
मलाई पठाउनु
मैले हो।
फिलिङ्स त मलाई केही नि भएको थिएन, फिलिङ्स त मलाई केही पनि फिल भएको थिएन। अनि जस्ट फोटो हेरेँ, यस्तो नि मान्छे हुन्छ भनेको मैले त, किनकि उहाँले पिक्चर्सहरू यस्तो वियर्ड वियर्ड पिक्चर राख्नुहुन्थ्यो कि लाइक मान्छेहरू हुन्थ्यो यस्तो नि कोही पिक्चर राख्छ भनेर। अनि जस्ट पिक्चरहरू हेरेर लाइक उहाँको स्टेटसहरू हेरेर चाहिँ म एकदम हाँसिराखेको हुन्थेँ, यो कस्तो पागल मान्छे हो भनिरहेको थिएँ कि मैले यत्तिकै पिक्चर हालिदिन्छु भनेर। हो अब म नि मान्छे हो, मलाई नि फिलिङ्स आइहाल्छ। अनि त्यो पछि चाहिँ फेरि उहाँले भन्नुभयो ल ठिकै छ, अब अहिले चाहिँ हामी जस्ट फ्रेन्ड्स मात्रै रहौँ, अनि नेपाल आएपछि चाहिँ भेटेपछि चाहिँ कुरा अगाडि बढाउँला भन्नुभएको थियो।
त्यो केटा केटी होस् या कुनै गे होस् या फिर लेस्बियन होस् होइन, म सबैसँग चाहिँ एकदम राम्ररी एकदम as a good friend circle बनाएर राख्छु, उसलाई पनि थाहा छ होइन। जस्तै अब हिजो इन्टरभ्यूमा एकजना सोधिदिनु कि उहाँको राम्रो फ्रेन्ड को भनेर भन्नु, अब उसले चाहिँ अब सबै भनेर भनिदिनु होइन।
विवाह गर्ने
अब भन्नाले उसले चाहिँ अब डाइरेक्टली त सुरुमा भन्नै सकेको थिएन होइन, डराइरहेको थियो होला सायद। अनि घुमाइ फिराइ अनि यस्तो यस्तो एउटा if if भनेर कन्डिसन राखेर अनि पछि चाहिँ अनि मलाई उसले प्रपोज गरेको थियो।
के भन्नुभएको थियो? कस्तो वर्ड प्रयोग गर्नुभएको थियो?
उहाँले चाहिँ अब झन् अब डाइरेक्ट के होइन, अब मलाई एउटा मान्छे मनपर्छ यस्तो थियो। अनि लास्टमा चाहिँ अनि यो चाहिँ तपाईँ नै भन्नु भनेको थियो होइन।
त्यो त मैले बिर्सेँ, के भन्थ्यो भनेपछि त्यो त धेरै लामो कहानी छ।
त्यो त लामो कहानी छ,
मैले के भन्थेँ होला, जस्ट तिमी राम्रो छौ अनि
तिमी राम्रो छौ होइन, एकजना मान्छे मलाई अति मनपर्छ भन्नुभएको थियो।
त्यसरी त मैले बिर्सिहालेँ, त्यस्तो नि भनेको थिएँ मैले
एकचोटि भनेको थियो।
नै, मैले त बिर्सिहालेँ त्यस्तो कुरा।
पाकिस्तानी चेली नेपालमा अनलाइन हरपलमा स्वागत छ।
हस्, धेरै धन्यवाद।
नेपाली छोरा जसले पाकिस्तानी चेलीलाई विवाह गर्नुभयो, तपाईँलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
विवाह गर्नुभयो होइन, कहिले गर्नुभयो?
यो हामीले अघिल्लो हप्ता गरेको थियौँ आइतबार।
कोर्ट म्यारेज हो?
हजुर, कोर्ट म्यारेज हो।
पाकिस्तानी चेली हुनुहुन्छ, यहाँको नाम?
आमना शफिक।
मुस्लिम धर्म मान्नुहुन्छ है?
हजुर हजुर।
तपाईँको नाम?
सुदिन आचार्य।
तपाईँहरूको पहिलो भेटघाट चाहिँ के को माध्यमबाट भयो?
हाम्रो भेटघाट चाहिँ अब जस्ट फेसबुकबाटै नै भएको, एउटा म्युचुअल फ्रेन्ड्स हुनाले, अब त्यसको साथी अनि मेरो साथी चाहिँ एउटै हुनाले, अनि उहाँ जस्ट साथीहरूले पनि सपोर्ट गरेन कि अँ राम्रो मान्छे छ, बोले नि केही हुन्न, त्यही भएर त्यहाँबाट स्टार्ट भएको हाम्रो।
तपाईँले उहाँको पहिला फोटो देख्नुभयो होला होइन, केमा देख्नुभयो?
मैले फेसबुकमै देखेको।
अनि तपाईँले फोटो जब फेसबुकमा देख्नुभयो नि, अनि तपाईँलाई फोटो देखेपछिको फिलिङहरू कसरी सुरु भयो?
फिलिङ्स त मलाई केही नि भएको थिएन, फिलिङ्स त मलाई केही पनि फिल भएको थिएन। अनि जस्ट फोटो हेरेँ, यस्तो नि मान्छे हुन्छ भनेको मैले त, किनकि उहाँले पिक्चर्सहरू यस्तो वियर्ड वियर्ड पिक्चर राख्नुहुन्थ्यो कि लाइक मान्छेहरू हुन्थ्यो यस्तो नि कोही पिक्चर राख्छ भनेर। अनि जस्ट पिक्चरहरू हेरेर लाइक उहाँको स्टेटसहरू हेरेर चाहिँ म एकदम हाँसिराखेको हुन्थेँ, यो कस्तो पागल मान्छे हो भनिरहेको थिएँ कि मैले यत्तिकै पिक्चर हालिदिन्छु भनेर। अनि त्यो पछि चाहिँ कुरा गर्दा चाहिँ एकदम राम्रो फिल भयो मलाई।
जस तपाईँले पिक्चर र उहाँको स्ट्याटसहरूमा चाहिँ तपाईँ नेगेटिभ हुनुहुन्थ्यो।
नेगेटिभ भन्नाले चाहिँ त्यस्तो नेगेटिभ पनि होइन, जस्ट भन्थेँ कि अलि राम्रोतिर राम्रोसित राख्नुपर्छ त्यही भन्थेँ।
अलि हावा टाइप लाग्यो होला उसलाई।
एकदम त्यस्तो अलिकति हावा टाइप लागेको थियो मलाई। अनि त्यस्तो ट्रस्ट पनि मलाई भएन कि यसले त जे पायो त्यही राखिहाल्छ जस्तो भयो मलाई। अनि पछि पछि ठिकै भयो।
तपाईँले चाहिँ उहाँको सुरुमा केमा फोटो देख्नुभयो?
मैले सुरुमा त अब फेसबुकमै देखेको फोटो।
फेसबुकमा देख्नुभयो। फ्रेन्ड रिक्वेस्ट कसले पठाउनु भयो?
फ्रेन्ड रिक्वेस्ट फेरि कसले पठायो?
मलाई पठाउनु
मैले हो।
तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ होइन, पहिला उहाँको प्रोफाइलहरू त चेक गरेर हेर्नु भएको थियो होला हो?
नर्मल्ली मैले आजसम्म कसैको पनि त्यो प्रोफाइल खोलेर त्यति माथि कसैको पनि चेक गरेको छैन।
के हिसाबले तपाईँले उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो?
जस अलिकति डिफ्रेन्ट कल्चरको मान्छे भेट्टाएँ, अनि डिफ्रेन्ट कल्चरको भेटेपछि ल ठिक छ, म चाहिँ डिफ्रेन्ट कल्चरको डिफ्रेन्ट टाइपको मान्छेहरूसँग चाहिँ सबै टाइपको मान्छेसँग चाहिँ म एडजस्ट गर्न सक्छु होइन। अनि सबै टाइपको चाहिँ मैले अब फ्रेन्डहरू बनाइरहेको हुन्छु, एकदम लो स्ट्याटसदेखि हाई स्ट्याटस होइन, अब एकदम केही नपढेकोदेखि एकदम पिएचडी गरेकोहरूसम्म, किनकि सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन, उनीहरूको आइडियाले अलिकति आफ्नो सोच्ने तरिकामा पनि केही बदलावहरू ल्याउँछ। अनि त्यो कारणले चाहिँ मैले उसलाई खास सुरुमा त्यसरी कुरा गरेको थिएँ, आफूलाई नै अलिकति एक्सपान्ड गरौँ भनेर आफ्नो दिमागलाई त्यो हिसाबले चाहिँ मैले गरेको थिएँ।
जस तपाईँहरूको फ्रेन्डसिप, उहाँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, फ्रेन्डसिप सुरु भयो, लगभग कति भयो त्यो समय?
फ्रेन्ड्स भएको चाहिँ हामीलाई 6 महिना जति फ्रेन्ड्स भयौँ। अनि त्यो पछि चाहिँ फेरि ल फेरि मैले पनि भनेँ कि म आफ्नो टाइम वेस्ट गर्न चाहन्न, किनकि अब मेरो भनेको अब यो टाइम वेस्ट गर्ने चाहिँ टाइम होइन मेरो, जस्ट म अब धेरै टाइम दिन सक्दिनँ। अनि उहाँ पनि एकदम बिजी हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ पोर्चुगलमा काम गर्दै हुनुहुन्थ्यो। अनि मलाई फिल भयो कि अब किन हामी धेरै कुरा गर्ने जब केही कुरा पनि छैन, जस्ट ठिकै छ साथीसँग कहिले कहिले कुरा गर्ने, हामी घन्टै किन कुरा गर्ने जस्तो फिल भयो। अनि बिस्तारै बिस्तारै चाहिँ फेरि मैले भनेँ कि लाइक पोजिटिभली भनेँ कि तिमी राम्रो छौ, तिम्रो यस्तो बानीहरू राम्रो छ, एकदम पोजिटिभ छौ तिमी, त्यो कुराहरू चाहिँ फेरि भनेपछि अनि उहाँको तर्फबाट नि अलिकति कुरा गर्दा चाहिँ मैले फिल गर्ने कि उहाँले नि फिल गर्नुहुन्छ भनेर केही न केही। अनि अब कुराले पनि थाहा भइहाल्छ नि अर्को मान्छेले के कसरी कुरा गरिरहेको छ भनेर। फेरि त्यो थाहा पाएपछि ल फेरि उहाँले चाहिँ भन्नुभयो कि ल ठिकै छ, म नेपाल आउँछु अनि भेटेर चाहिँ डिसिजन लिउँला, यत्तिकै चाहिँ अब हावातालले डिसिजन लिने कुरा होइन, यत्तिकै च्याट गरेर या फोनमा बोलेर भेटेर कस्तो बानी छ के छ, तिमीलाई केही कुरा नराम्रो लाग्न सक्छ मेरो, अनि मलाई नि तिम्रो केही नराम्रो लाग्न सक्छ, त्यो हेरौँला के हुन्छ, त्यही हो।
तपाईँहरूको फ्रेन्डसिप पनि 6 महिना मात्रै भएको रहेछ अगाडि होइन?
हजुर
छोटो समय मात्रै चलेछ नि लभ एफेयर होइन?
हजुर हजुर त्यही हो।
छोटो समयमा तपाईँहरूको विवाह नै भइसक्यो। तपाईँले उहाँसँग फ्रेन्डसिप गर्दा गर्दाखेरि चाहिँ कति बेला कुन समय चाहिँ अब लभमा परेको छु भन्ने फिलिङहरू आयो?
फर्स्टमा चाहिँ मैले उहाँबाटै नि मलाई फिलिङ्स आइसकेको थियो कि उहाँले यति राम्रोसित रेस्पोन्स गर्नुहुन्छ, अनि उहाँको कुराले थाहा पाउँदाखेरि चाहिँ मलाई यस्तो फिल भयो कि उहाँले चाहिँ मलाई मन पराउनुहुन्छ भनेर। अनि फेरि मलाई त्यो थाहा थिएन कि मन पराउनुहुन्छ बट कुन वेले मन पराउनुहुन्छ। अनि फेरि मैले सोच्थेँ मेबी यो एट्र्याक्सन हो कि के हो भनेर। अनि फेरि मैले उहाँलाई पनि कुरा राखेँ, यस्तो यस्तो फिल भइरहेछ कि यो साँच्चै हो कि के हो कुरा। अनि फेरि उहाँले नि भन्यो कि हो अब म नि मान्छे हो, मलाई नि फिलिङ्स आइहाल्छ। अनि त्यो पछि चाहिँ फेरि उहाँले भन्नुभयो ल ठिकै छ, अब अहिले चाहिँ हामी जस्ट फ्रेन्ड्स मात्रै रहौँ, अनि नेपाल आएपछि चाहिँ भेटेपछि चाहिँ कुरा अगाडि बढाउँला भन्नुभएको थियो।
तपाईँलाई पनि फिलिङ्सहरू त सुरु भएको थियो होला होइन? उहाँको के व्यवहारहरू, कस्तो बोलीहरूबाट तपाईँलाई अब एफेयर चल्ला भन्ने खालको फिलिङ्सहरू भयो?
त्यस्तो चल्ला भन्ने त्यो फेरि चल्ला भन्ने त्यस्तो आशा त मलाई केही पनि थिएन। बस एज अ नर्मल तरिकाले बोलिरहेको थिएँ कि म अलिकति डिफ्रेन्ट कल्चर डिफ्रेन्ट ठाउँबाट मान्छे पाउँदा बित्तिकै त्यो केटा केटी होस् या कुनै गे होस् या फिर लेस्बियन होस् होइन, म सबैसँग चाहिँ एकदम राम्ररी एकदम as a good friend circle बनाएर राख्छु, उसलाई पनि थाहा छ होइन। जस्तै अब हिजो इन्टरभ्यूमा एकजना सोधिदिनु कि उहाँको राम्रो फ्रेन्ड को भनेर भन्नु, अब उसले चाहिँ अब सबै भनेर भनिदिनु होइन, किनकि मसँग त्यस्तो नराम्रो भन्ने चाहिँ एकदम कम व्यक्तिहरूसँग छ, अनि सबैसँग मेरो राम्रो इन्भाइरोमेन्ट छ। त्यो कारणले अब मलाई त्यो बेला चाहिँ अब त्यस्तो चाहिँ केही फिल थिएन।
तपाईँहरू दुईमा प्रपोज चाहिँ सुरुमा कसले गर्नुभयो?
प्रपोज चाहिँ भन्नाले प्रपोज त अब सबैले सोधिरहेको हुन्छ प्रपोज कसले गर्यो, बट फर्स्टमा चाहिँ मेरै रेस्पोन्स थियो कि तिमी राम्रो लाग्छौ भने, किनकि उहाँको कुरा सुन्दाखेरि मलाई फिल हुन्थ्यो कि उहाँले मन पराउनुहुन्छ भनेर।
तिमीले गर्यौ।
अब उहाँले चाहिँ बोल्नुहुन्न, ठिकै छ मैले भनिदिउँ हजुरको एकदम पोजिटिभ रेस्पोन्स छ भनेर, त्यही भएर मैले फर्स्टमा भनेँ कि ठिकै छ म भनौँ
तपाईँले सुरुमै प्रपोज गर्नुभयो
प्रपोज भनौँ। अब
के कुन वर्ड थियो, कस्तो शब्दले उहाँलाई प्रपोज गर्नुभयो?
प्रपोज चाहिँ त्यस्तो मेरो माइन्डमा थिएन म प्रपोज गर्छु भनेर, जस्ट मैले त्यही यति मात्रै भनेको थिएँ कि तिमी राम्रो छौ, तिम्रो सोचाइ एक डिफ्रेन्ट छ, पोजिटिभ छौ, त्यति मात्रै भनेको थिएँ। अरू त त्यस्तो होइन, त्यसरी त मैले भनेकै
I love you भन्नु भएन?
बिर्सियो बिर्सियो।
थिइनँ मैले। पछि लाइक ठिकै छ, पछि चाहिँ कुरा धेरै भएपछि, त्यो पछि कुरा धेरै भएपछि
पछि चाहिँ कसले पहिला हामी विवाह गरौँ, I love you भनेर भन्नुभयो?
विवाह I love you कसले भन्थ्यो विवाह गर्ने?
अब भन्नाले उसले चाहिँ अब डाइरेक्टली त सुरुमा भन्नै सकेको थिएन होइन, डराइरहेको थियो होला सायद। अनि घुमाइ फिराइ अनि यस्तो यस्तो एउटा if भनेर कन्डिसन राखेर अनि पछि चाहिँ अनि मलाई उसले प्रपोज गरेको थियो।
के भन्नुभएको थियो, कस्तो वर्ड प्रयोग गर्नुभएको थियो?
उहाँले चाहिँ अब झन् अब डाइरेक्ट के होइन, अब मलाई एउटा मान्छे मनपर्छ यस्तो ऊ थियो। अनि लास्टमा चाहिँ अनि यो चाहिँ तपाईँ नै भन्नु भनेको थियो होइन। अनि त्यो थियो। अनि मैले चाहिँ के भनेको भन्दाखेरि मलाई यो गर्लफ्रेन्ड बोयफ्रेन्ड यो रिलेसनमा चाहिँ मलाई कुनै इन्ट्रेस्ट छैन होइन, किनकि अब जति एउटा मान्छेसँग रिलेसन बस्यो फेरि ब्रेकअप भयो फेरि अर्कोसँग गयो, मलाई चाहिँ वेस्ट अफ टाइम जस्तो लाग्छ, किनकि आफ्नो कामहरूलाई पनि यताउति फोकस गर्नुपर्ने हुन्छ। अनि मैले उसलाई भनेको थिएँ कि ल ठिकै छ, मनपर्छ ठिकै छ, त्यसो भए अब बुझ्दै गरौँला एकअर्कालाई होइन, अब राम्रो लाग्यो भने बरु एकैपालि बिहा गरौँला होइन, अब यो रिलेसनमा बस्नुभन्दा चाहिँ अनि त्यो गरौँ भनेर अनि बिहा चाहिँ एकैपालि गऱ्यो हुन्छ भनेर बिहाको कुरा चाहिँ मैले नै गरेको।
अलिकति रमाइलो पनि गरौँ न। तपाईँले घुमाइ फिराइ उहाँलाई प्रपोज गर्नुभएको रहेछ होइन, त्यो एकपटक फेरि सुनौँ न है।
त्यो त मैले बिर्सेँ। के भन्थ्यो भनेपछि त्यो त धेरै लामो कहानी छ।
त्यो त लामो कहानी छ।
मैले के भन्थेँ होला, जस्ट तिमी राम्रो छौ अनि
तिमी राम्रो छौ होइन, एकजना मान्छे मलाई अति मनपर्छ भन्नुभएको थियो,
त्यसरी त मैले बिर्सिहालेँ, त्यस्तो नि भनेको थिएँ मैले।
एकचोटि भनेको थियो।
नै मैले त बिर्सिहालेँ त्यस्तो कुरा। नर्मल कुरामै भन्थेँ, ओके ल तिम्रो रेस्पोन्स चाहिँ मलाई थाहा छैन, जस्ट I love you त्यस्तो भन्थेँ मैले त, डाइरेक्ट भन्थेँ।
तपाईँले I love you भन्नुभएको थियो है।
अँ त्यस्तो अब त्यस्तै भन्यो होला, मलाई एक्ज्याक्ट याद छैन।
अनि तपाईँले चाहिँ पहिला अब हामी विवाह गरौँ भनेर प्रस्ताव चाहिँ तपाईँले राख्नुभयो है।
मैले चाहिँ उसले प्रपोज गरिसकेपछि चाहिँ अब रिलेसनमा बस्नुभन्दा पनि यो रिलेसन बस्ने टाइम चाहिँ बरु एकअर्कालाई बुझ्नमा मात्रै टाइम स्पेन्ड गरौँ, किनकि अब मन पर्ला नपर्ला अलग कुरा हो होइन, एकैछिन मन परेर फेरि पछि मन नपर्न पनि सक्छ। अनि बरु राम्रो लाग्यो भने बरु दुवैजनाको घरमा कुरा गरेर बिहा गरे हुन्छ भनेर मैले भनेको।
तपाईँहरूको यो जोडी होइन अत्यधिक नेपाली जनमानसले अथवा नेपाली दर्शकहरूले रुचाइदिनु भएको छ, तपाईँहरू एकदमै सामाजिक सञ्जालहरूमा भाइरल हुनुभएको छ, नेपाली बुहारी हुनुभयो, पाकिस्तानी चेली होइन, तपाईँले यो बेला चाहिँ फिलिङहरू कस्तो आइरहेछ?
फिलिङ्स राम्रै आइरहेछ, जस्ट यति पोजिटिभ, यति सपोर्टिभ, यति माया दिइरहेछ मान्छेहरूले। अनि त्यो देखेर चाहिँ मेरो माइन्ड चाहिँ धेरै ओपन भयो कि लाइक मान्छेहरूले केही नसोचिकन कति सपोर्ट गरिरहेछ भनेर। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो।
तपाईँ पनि नेपाली छोरा हुनुहुन्छ होइन, भाइरल बन्नुभयो पाकिस्तानी चेली विवाह गरेर, कस्तो अनुभूति भइरहेछ?
अब म चाहिँ कस्तो भन्दाखेरि अब के दुःख पऱ्यो भनेर झ्याप्प म आत्तिँदा नि आत्तिँदैन होइन, अब केही भएन झ्याप्प खुसी पनि हुँदैन कि, एकदम म चाहिँ एकदम मेरो ब्रेन चाहिँ अलिकति तलमाथि चाहिँ हुन्छ, तर एकदम न्युट्रलै फिल, एकदम नर्मल मान्छे जस्तै फिल भइरहेको हुन्छ। अब उसलाई पनि थाहा छ होइन, म एभ्री टाइम न्युट्रल म बस्छु, अनि उसलाई पनि अलिकति एट्र्याक्ट भएको नि त्यही कारणले पनि हो। अनि जस्तै अब मैले एकचोटि मेरो अब डेनमार्कको भिसा लाग्यो, अनि भिसा लागेपछि मान्छेहरू मेरो भिसा लाग्यो खुसी हुन्छ नि त होइन, नाच्छ रमाउँछ। अनि म चाहिँ यत्तिकै नर्मली मेरो भिसा लाग्यो भनेर अनि कसैले नपताउने कि, किनकि मेरो कुनै एक्साइटमेन्ट नै छैन नि त होइन, ल म बाहिर जाँदैछु भनेर नर्मल तरिकाले भन्थेँ। अनि त्यो भएको कारणले चाहिँ मलाई यो भाइरल हुनु मेरो खासै त्यो इच्छा पनि थिएन, त्यो इच्छा भन्दा पनि त्यो आफै भएको कुरा हो, ल म हुन्छु यस्तो भन्ने केही सोचेको थिएन, त्यही भएर मलाई नर्मल लागिरहेको छ, त्यस्तो केही लागेको छैन।
हस्, तपाईँहरूको यो भनौँ न इन्टरनेसनल विवाह हो होइन, यो विवाह अथवा तपाईँहरूको यो जोडी सदा यसरी नै हाँसी खुसी रहोस्, कहिल्यै नछुटोस्, सधैँ अमर रहोस्, यही शुभकामना दिन चाहन्छौँ। टाइम दिनुभयो दुवैजनाले धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
हजुरहरूलाई पनि धेरै धन्यवाद।
हस्।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।